तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुसीको संसार।
हाई फ्रेन्ड्स, यो हो कार्यक्रम खुसीको संसार र हामीहरू तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहँदछौँ।
हाई, खुसीको संसार, स्वागत छ।
अनि खुस, तपाईँ यो ड्रेसमा एकदमै ह्यान्डसम देखिनु भएको छ।
हजुर, Thank you दिदी। र म हुँ तपाईँहरू सबैको आफ्नै साथी खुस, यो संसारको खुसी। अनि दिदी, आज किन तपाईँ निराश हुनुहुन्छ? म र मेरा साथीहरू जस्तै किन खुसी हुनुहुन्न?
खुस, आज म बसमा यात्रा गर्दै थिएँ, एउटा महिलाले मलाई जबरजस्ती धकेलेर अगाडि जानुभयो।
ओहो दिदी, कतै तपाईँलाई चोट त लागेन?
छैन छैन खुस, मलाई चोट लागेको छैन, तर मलाई धेरै नरमाइलो लागिरहेको छ र सायद ती महिलालाई पनि नरमाइलो लागेको होला, किनकि मैले उहाँलाई आँखा देख्नुहुन्न भनेर गाली गरेँ।
Thank God. ओ, हुन सक्छ।
तर खुस, उहाँ त साँच्चै नै दृष्टिविहीन हुनुहुँदो रहेछ।
ओहो ओहो, धेरै नै नराम्रो भयो। तर दिदी, हामी यो समस्यालाई पछि नै समाधान गर्नेछौँ, हुन्न? अब त मुस्कुराउनुहोस्। बरु मलाई भन्नुहोस् न दिदी, आज हामी के कुरा हाम्रा साथीहरूलाई सेयर गर्नेछौँ?
खुस, आज हाम्रो विषय रहेको छ जिब्रोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा, र मैले यो विषयमा केही कुरा सिकेको छु।
ओ, हजुर, अवश्य हो।
सायद हाम्रा साथीहरूलाई पनि यो विषयमा कुरा गर्न मन लाग्छ होला।
वाउ, आफ्नो जिब्रोलाई बसमा राख्नु याद छ नि होइन साथीहरू? यो संसार हो खुसीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
वाउ दिदी, आजको टपिक त बडो इन्ट्रेस्टिङ छ होइन? आफ्नो जिब्रोलाई बसमा राख्नु।
हो खुस, आफ्नो जिब्रोलाई कसरी बसमा राख्न सकिन्छ भन्ने विषयमा अब हामी बसेर नै सिक्नेछौँ।
हो, एकदमै हुन्छ दिदी, बसौँ।
आउनुहोस् खुस।
आहा, ओके साथीहरू, यसबारेमा दिदीबाट हामी धेरै कुरा सिक्नेछौँ।
त्यसो त खुस, जिब्रोलाई लगाम लगाउनु धेरै गाह्रो काम हो।
धेरै गाह्रो काम कसरी दिदी?
मैले ती महिलालाई नराम्रो नभनेको भए पनि हुन्थ्यो नि, त्यो बिल्कुलै नराम्रो भयो खुस।
तर दिदी, त्यसबाहेक तपाईँ अरू के नै गर्न सक्नुहुन्थ्यो र?
म चुप लागेर पनि त बस्न सक्थेँ नि।
हो दिदी,
हाम्रो शरीर हाम्रो जिब्रोबाट नै चल्छ।
हो दिदी,
हामीले आफ्नो जिब्रोलाई लगाम लगाउनुपर्छ।
स्योर दिदी,
कहिलेकाहीँ जिब्रोको गलत प्रयोगका कारण हाम्रो पुरै शरीर प्रदूषित हुन्छ। हामीले सधैँ आफ्नो जिब्रोलाई सही तरिकाबाट प्रयोग गर्नुपर्छ, किनकि जिब्रोको गलत प्रयोगले हाम्रो मन र दिमाग दुवै प्रदूषित हुन्छ।
हो दिदी, सही हो दिदी। मैले त यो विषयमा सोचेकै थिइनँ। अब म यो कुरा कहिल्यै बिर्सिने छैन दिदी। तर दिदी, आज म तपाईँलाई श्रीमानसँग भेट गराउने छु।
किन र खुस?
पहिला भेट त गर्नुहोस्, त्यसपछि तपाईँलाई आफै थाहा हुनेछ।
वाउ खुस, तपाईले अत्यन्त राम्रो कुरा श्रीमान मार्फत सिकाउनु भयो।
हो र दिदी?
म पनि कहिलेकाहीँ यस्तै सोच्ने गर्थेँ, तर आज म जे छु एकदम खुसी छु। Thank you very much Khush.
Welcome दिदी। साँच्चै साथीहरू, हामी जस्तो छौँ वास्तवमा ईश्वरले हामीलाई त्यस्तै स्वीकार्नुहुन्छ, यसमा चिन्ता गर्नुपर्ने कुरै छैन।
यस्तै ज्ञानै ज्ञानले भरेको कार्यक्रम खुसीको संसारमा अब पालो भएको छ छोटो विश्रामको, र विश्रामपछि हामी अझ रोचक सेगमेन्टको साथमा आउनेछौँ।
हो, विश्रामको
कतै नजानुहोला।
हामी छिटै आउनेछौँ।
तपाईहरू हेर्दै हुनुहुन्छ
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम खुसीको संसारमा, र अब पालो भएको छ नलेज जोन सेगमेन्टको।
स्वागत छ खुसीको संसारमा। यस, आज हामी हेर्नेछौँ ट्रेकिङ ब्याग कसरी बनाइन्छ र के को लागि प्रयोग गरिन्छ भनेर।
त जानेछौँ नलेज जोन सेगमेन्टमा।
Knowledge zone segment.
आजभोलि प्राय मानिसहरू ब्याग बोकेर हिँड्ने गरेको पाइन्छ। ब्याग पनि विभिन्न प्रयोजनका लागि फरक फरक डिजाइनमा बनाइएको हुन्छ। त्यसो हुनाले आफ्नो आवश्यकता अनुरूपको ब्याग मानिसहरूले प्रयोग गर्ने गर्दछन्। साना साना स्कुल पढ्ने विद्यार्थीदेखि कार्यालयमा प्रयोग हुने तथा यात्राका लागि प्रयोग गरिने ब्यागहरू बजारमा सजिलै किन्न पाइन्छ। विगत केही वर्षदेखि यस्ता ब्यागहरू हाम्रो देशमा पनि उत्पादन हुने गरेको छ। अन्य मुलुकबाट कच्चा पदार्थ ल्याई हाम्रो देशमा सिलाइ कटाईको काम गरी यस्तो ब्याग बनाउने एक उद्योगी भन्नुहुन्छ।
हुन त म पनि हिजो अर्कैकहाँ काम गरेर आजसम्म आएर मैले यो दुःख गरेर यो उद्योग गरेको छु। हुन त म कहाँ पनि काम नजाने भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई सिकाएँ, यताउता गरेँ, मिसिनमा राख्यो, दुई चार पैसा उहाँहरूले कमाउनुहुन्छ, घर व्यवस्था उहाँहरूले पनि चलाइराख्नु भएको छ, चलाउनु भएको पनि छ। अब भोलिको दिन म जस्तै उनीहरूले दुःख गरेर म जस्तै एउटा व्यापारी म जस्तो उद्योगी भयो भने म अझ अलिक खुसी हुन्थेँ होला।
यहाँ विभिन्न कारिगरहरू एकै पटक फरक फरक ठाउँमा बसेर काम गरिरहेका छन् र यसरी ब्याग बनाउन विभिन्न चरणको कामहरू गर्नुपर्ने हुन्छ। जस्तो कि फर्म जालीलाई यसरी लेयर मिलाएर राखिन्छ र त्यसमा मार्किङ गर्ने काम हुन्छ अनि मार्किङ बमोजिम कटिङ गरिन्छ। यसरी कटिङ गरिएका पिसहरू ब्यागका विभिन्न भागहरू हुन्छन्। त्यसो हुनाले त्यसलाई यसरी मिलाएर राखिन्छ। त्यस्तै गरिकन कपडा अनि ब्यागलाई आवश्यक पर्ने सामानहरू पनि तयार गरिन्छ। अब सिलाइको काम गरिन्छ। यसरी सिलाइ पनि विभिन्न कारिगरहरूद्वारा फरक फरक भागको सिलाइ गर्ने गरिन्छ, अर्थात् यो चेन सिस्टममा सिलाइ गरिन्छ। प्रत्येक मेसिनमा सिलाइ भइसकेपछि त्यहाँ बाँकी रहेको कपडाको भाग र धागो पनि सँगसँगै कैँचीले काट्दै फिनिसिङको काम हुन्छ र यसरी कटिङ पश्चात अर्को मेसिनमा सिलाइको लागि दिने गरिन्छ। यसरी सिलाइ सँगसँगै बकल राख्ने काम पनि गरिन्छ। ब्यागलाई बोक्ने भाग नरम होस् भनेर यसरी भित्र फर्म राखिन्छ। यसरी विभिन्न भाग जोडिसकेपछि ब्यागको स्वरूप तयार हुन्छ। अब फाइनल फिनिसिङको काम हुन्छ। अन्त्यमा प्याकिङ गरी बिक्रीका लागि तयार गरिन्छ। त साथीहरू, तपाईहरूले बोक्ने ब्याग कसरी बन्दो रहेछ थाहा पाउनु भयो त?
वाउ, ट्रेकिङ ब्याग सम्बन्धी धेरै जानकारीहरू प्राप्त भयो।
आहा, हो हो,
आशा छ खुस, तपाईलाई पनि धेरै मन पर्यो होला।
मलाई पनि ट्रेकिङ ब्याग बोक्न मन लाग्यो दिदी। कस्तो राम्रो र बलियो ब्याग।
हो र खुस, तर त्यसको लागि त तपाई पनि ट्रेकिङ जानुपर्छ।
हो दिदी।
तर अहिलेलाई हामी जानेछौँ र भेट्नेछौँ देवलाई, जसले हामीलाई बनाउन सिकाउनु हुनेछ नयाँ नयाँ क्राफ्ट।
देवलाई हो। हुन्छ दिदी, त्यसो भए हामी स्वागत गर्नेछौँ देवलाई आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा। स्वागत छ देव।
स्वागत छ देव।
म्याउ म्याउ म्याउ। हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। सधैँ झैँ तपाईहरुको मिल्ने साथी म देव फेरि पनि तपाईहरुलाई सजिलो तरिकाले कसरी पेपर क्याट बनाउन सकिन्छ भन्ने कुरा सिकाउन आइसकेको छु। र हामीलाई पेपर क्याट बनाउनुको निमित्त चाहिन्छ ब्ल्याक पेपर, A4 साइजको ब्ल्याक पेपर हामीलाई चाहिन्छ, ग्लु स्टिक, सिजर र व्हाइट पेपर हामीलाई चाहिन्छ। सुरु गरौँ हामी पेपर क्याट बनाउनुको लागि। सबैभन्दा पहिला हामी A4 साइजको पेपरलाई यसरी हाफ फोल्ड गर्छौँ र अब हामीसँग क्लोज पार्ट र ओपन पार्ट छ। अब यो ओपन पार्टबाट हामीलाई अल्फाबेटको यु त थाहा छ है, हो त्यो युलाई हामी उल्टोबाट बनाउँछौँ, ड्र गर्छौँ, उल्टो यु यसरी बनाउँछौँ र यसरी मार्क गरेको उल्टो युलाई हामी सिजरको सहायताले काट्छौँ। यसरी काटिसकेपछि हामीसँग दुईवटा पिस निस्किन्छ यस्तो, र त्यसमध्येको एउटालाई हामी हाफ फोल्ड गर्छौँ। यसरी हाफ फोल्ड गरिसकेपछि हाम्रो एकापट्टि फ्ल्याट छ भने एकापट्टि हामीसँग कर्भ छ, यतापट्टि हामीसँग स्ट्रेट छ। कर्भपट्टिबाट हामी चाहिँ एङ्गलबाट यसरी कैँचीलाई यसरी राखेर काट्छौँ र हामीसँग क्याटको हेड रेडी भइसकेको छ। र अब हामी यसलाई यसको यहाँनिर माथिपट्टि यसरी पेस्ट गर्छौँ। अब हामीलाई क्याटको आँखा चाहिएको छ। यसको लागि हामी व्हाइट पेपर युज गर्छौँ र सर्कलको लागि हामी ग्लु स्टिकको क्यापलाई युज गर्छौँ। पेन्सिलले हामी यसलाई यसरी मार्क गर्छौँ। अब हामी यो मार्क गरेको सर्कललाई काटेर निकाल्छौँ र अब हामी यसलाई टाँस्छौँ। क्याटको आँखा हामी फेरि यसरी टाँस्छौँ। अब हामी क्याटको आँखाको नानी बनाउनको निमित्त यही ब्ल्याक पेपरलाई युज गर्छौँ र सानो टुक्रा यसरी काटेर निकाल्छौँ। यसलाई पनि हामी क्याटको आइजको मिडलमा यसरी। साथीहरू, क्याटको आँखा त हामीले तयार गऱ्यौँ भने अब क्याटको के मिसिङ भइरहेको छ त? अभियसली जुङ्गा। जुङ्गाको लागि हामी फेरि व्हाइट पेपर लिन्छौँ र एउटा यत्रो टुक्रा व्हाइट पेपर हामी लिन्छौँ र त्यसलाई हाफ फोल्ड गर्छौँ र माथिबाट यसरी बिस्तारै हामी काट्न सुरु गर्छौँ र अब हामी यसलाई हाफ गर्छौँ। अब हामी क्याटको जुङ्गा पेस्ट गर्छौँ। पुच्छरको लागि हामीले अघि न जुन पेपरबाट हामीले टाउको बनाएका थियौँ त्यही पेपरलाई हामीले युज गर्न सक्छौँ। त्यसलाई अब हामी यसरी हाफ फोल्ड गर्छौँ र जुन कर्भ पार्ट छ त्यहाँबाट चाहिँ हामी यसरी काटेर यसलाई हाफ गर्छौँ र क्याटको पुच्छर पेस्ट गर्छौँ। हेर्नुहोस् त साथीहरू, हाम्रो पेपर क्याट रेडी भएको छ। आशा छ यहाँहरूले सजिलैसँग यो पेपर क्याट बनाउन सिक्नु भएको छ र आजलाई भने म यहाँबाट बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि नयाँ क्राफ्टका साथ उपस्थित हुने नै छु। हस्त बाई बाई साथीहरू।
ओहो खुस, तपाईँले त बिरालो पो लिएर आउनुभयो त। यो बिरालो पक्कै पनि देवले बनाउनु भएको बिरालो होला होइन कि कसो खुस?
होइन होइन दिदी, मैले यो आर्ट एन्ड क्राफ्ट हेरेर आफै बनाएको कुरा बुझ्नुहोस् न दिदी।
ओहो खुस, अब तपाईँले आफ्नो जिब्रोलाई लगाम लगाउन बिर्सदै हुनुहुन्छ है।
ओ सरी दिदी, के गर्नु, मेरो बानी नै परिसक्यो। तर बानी परे पनि हामीले सुधार्नुपर्छ होइन त दिदी?
नो प्रब्लम खुस, बानी परे पनि हामी सुधार्दै लान सक्छौँ।
ओके दिदी, मैले बुझेँ। तपाईँलाई थाहा छ दिदी, म गएको हप्ता एउटा स्कुलमा साथीहरूलाई भेट्न गएको थिएँ। यो कुरो मैले भन्नै बिर्सेछु दिदी।
ओहो खुस, तपाईँ कुन विद्यालय जानुभयो? तपाईँले त मलाई खबर नै गर्नु भएन। तपाईँले खबर गर्नुभएको भए म पनि जान्थेँ नि।
नरिसाउनुहोस् न दिदी, आउनुहोस्, म तपाईँलाई सबै साथीहरूको बारेमा देखाउँछु नि, आउनुहोस्।
उसँगको भेट।
हाई साथीहरू, हाई हेलो साथीहरू, आज मलाई तपाईँहरूको बिचमा आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। हाम्रो स्कुलहरूमा धेरैजसो बालबालिकाहरूलाई अनुशासनको नाममा यातना दिने गरिन्छ, अनि त्यो यातना दिनु ठिक कुरा हो कि होइन? ल अब तपाईँ भन्नुहोस् त।
हामीलाई हैन अब विद्यालयमा चाहिँ विभिन्न अनुशासनहरू सिकाउने कामहरू भइरहेको हुन्छ।
सिकाउने हो, गुड।
त्यसमा पनि विद्यार्थीहरूलाई तनाव दिने, चेतना दिने यस्तो नराम्रो कामहरू चाहिँ गर्नु भएन कि उनीहरूलाई चाहिँ त्यसो गरेमा उनीहरूको सोच्न सक्ने क्षमता कमजोर हुने, अनि त्यसपछि उनीहरू अगाडि बढ्न अप्ठ्यारो हुने, नराम्रो बाटोतर्फ लाग्ने जस्तो नराम्रो कार्यहरू हुनसक्छ।
हो, भएन। कमजोर हुने, हो।
अनुशासन प्राप्त होस् भनेर चाहिँ तनाव दिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा। हस्, धन्यवाद।
वाउ साथी, तपाईँले एकदमै राम्रोसँग भन्नुभयो। आउनु सबैजना मिलेर उहाँलाई ताली बजाइदिउँ। गुड। ओके, अब हामी अर्को साथी भएको ठाउँमा जानेछौँ। आउनुहोस्, तपाईँ भन्नुहोस् त, तपाईँले के बुझ्नु भएको छ?
अनुशासनको नाउँमा यातना दिने कार्यमा म सहमत छैन। यातना दिने कुरा नै अनुशासनभन्दा बाहिरको कुरा हो।
बाहिरको कुरा हो।
यातनाले गर्दा मानिसलाई माया ममता भन्ने सोच लिएर ऊ तिरस्कारको पात्र हुन सक्छ, अनुशासनमा लम्किन पाउँदैन।
हो हो,
त्यसैले म सबै साथीहरूलाई अनुशासनको नाममा यातना दिने कुरा नगरौँ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
वाउ साथी, तपाईँले एकदमै राम्रोसँग भनिदिनु भयो, धन्यवाद तपाईँलाई। साथी, अब तपाईँले भनिदिनुहोस् त, वास्तवमा के हो त यो यातना दिने कुरा?
बालबालिकालाई अनुशासन 100% आवश्यक हुन्छ, तर के अनुशासन आवश्यक भयो भन्दैमा उनीहरूलाई यातना दिनु ठिक हो त?
हो
अवश्य पनि होइन। किनकि विद्यार्थी बालबालिकाहरूलाई त उनीहरूको अभिलाषा बुझेर उनीहरूलाई त्यही अनुसारको व्यवहार गर्नुपर्छ। यदि उनीहरूलाई हामीले यातना दियो भने उनीहरूको सामाजिक, शारीरिक र मानसिक रूपमा असर पर्न सक्छ, जस कारणले उनीहरू गलत पथमा हिँड्न सक्छ।
हो, ठिक। पर्न सक्छ।
त्यसैले हामीले उनीहरूको व्यवहार अनुरूपको कार्य गर्नुपर्छ।
वाउ, धन्यवाद साथी तपाईँलाई। हामी सबैजना मिलेर उहाँलाई ताली बजाइदिउँ। धन्यवाद, धन्यवाद।
वाउ खुस, thank you.
हजुर, Welcome दिदी।
यातना दिनु राम्रो कुरा होइन।
बिल्कुल होइन,
अनुशासनको नाममा हामीले जथाभावी यातना दिनु हुँदैन।
हो पक्कै पनि साथीहरू, तपाईँहरूले भन्नुभएको कुरा ठिक हो। हामीले यस्ता घटनाहरूको बारेमा सुनिरहेका छौँ कि अनुशासनको नाममा यातना दिने कामहरू भइरहेको छ, जुन एकदमै गलत कुरा हो। तर साथीहरू, अहिले पनि समय भएको छ छोटो विश्रामको, र विश्रामपछि फेरि आउनेछौँ। तबसम्म हेर्दै गर्नुहोला खुसीको संसार।
खुसीको संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला। Welcome back साथीहरू, कार्यक्रम खुसीको संसारमा।
Welcome back. यस, यो संसार हो खुसीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
यो संसार हो खुसीको।
यस,
साँच्चीकै अब हामी जान्नेछौँ र सिक्नेछौँ कि हामीहरू कसरी बुद्धिमानी हुनुपर्छ, नत्र हामीले दुःख मात्रै पाउँछौँ।
हो, आहा, दुःख मात्रै पाउँछौँ बुद्धि पुर्याएर सेगमेन्टमा।
केवल अलि बुद्धि पुर्याएर सेगमेन्टमा।
आन्टी जानुभयो, हामी रेस्लिङ हेरौँ न। म पनि रेस्लिङ नै हेर्छु। ल ल, म लान्छु नि त।
खेल्यो होइन रेस्लिङ, कसो बङ्गरा खुस्किएन, अलि बुद्धि पुर्याएर।
इया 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 इया। आउनुहोस् दिदी, तपाईँ र म रेस्लिङ खेलौँ, आउनुहोस्।
खुस
इया इया इया, आउनुहोस्।
खुस खुस, के गर्नुभएको? भर्खरै हाम्रो साथीहरू रेस्लिङ खेल्दा घाइते भएको थाहा छैन?
इया। ओहो दिदी, अलिअलि खेल्दैमा के हुन्छ र, आउनुहोस् आउनुहोस्। इया इया इया, आउनुहोस्।
हरेक कुरा सही हुँदैन मेरो खुस। खेल्दा खेल्दै मानिसलाई चोट लाग्न सक्छ र हरेक खेलको आफ्नै नियम हुन्छ।
ओहो,
रेस्लिङ खेलको पनि आफ्नै नियम छ। यदि यसको पालना गरेनौँ भने हामी घाइते हुन सक्छौँ।
ओ ओ ओके दिदी, हुन्छ, म जथाभावी खेल खेल्दिनँ र खेल्दा सदा खेलको नियम पालन गरेर खेल्छु। बरु भन्नुहोस् दिदी, अब के को पालो हो?
ठिक भन्नुभयो खुस। अब पालो भएको छ कार्यक्रमबाट बिदा लिने।
बिदा लिने।
हामीले सिक्ने टाइममा सिक्यौँ कि हामीले आफ्नो जिब्रोलाई कसरी लगाम लगाउन सक्छौँ भनेर।
हो, श्रीमानले सिकाउनु भयो कि ईश्वरले हामी जस्तो छौँ त्यही रूपमा स्वीकार्नुहुन्छ भनेर। अनि नलेज जोनमा ट्रेकिङ ब्यागको बारेमा थाहा पायौँ भने आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा कागजको बिरालो बनाउन सिक्यौँ।
खुससँगको भेटमा साथीहरूले अनुशासनको नाममा यातना दिनु सही होइन भन्ने बारेमा हेऱ्यौँ।
हो, हेऱ्यौँ,
अन्तमा नियम बिना जथाभावी खेल खेल्दाको परिणाम थाहा पायौँ बुद्धि पुर्याएर सेगमेन्टमा।
हो, थाहा पायौँ। साथीहरू, आज तपाईँहरूसँग बिदा हुनुपर्ने बेला भएको छ, तर बिदा हुनुभन्दा अघि यो कार्यक्रमको बारेमा तपाईँहरूसँग भएका सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई यो ठेगानामा लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम खुसीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal. र हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। हाम्रो फेसबुक पेज खुसीको संसार 1लाई लाइक गर्न नभुल्नुहोला।
अर्को हप्ता यही च्यानलमा अनि यही समयमा हामी भेट्ने बाचा गर्दै आजको लागि बाई।
हो, यही समयमा बाई।